3:30 बजेको समयमा हामीलाई आगलागी भएको भन्ने जानकारी आयो। जानकारी आउने बित्तिकै हामीले तुरन्त टोली पठायो र म पनि आइपुगेँ, घटनास्थलमा आइपुगेँ। घटनास्थलमा आइपुग्ने बित्तिकै माथिको आगो लागेको जो 6 तला माथि जिम सेन्टरमा आगो लागि भएको थियो र आगो लागीमा चाहिँ हामीले तत्कालै दमकलहरू मगायौँ र हाम्रो टोलीले प्लस एपिएफको दमकलको टोली, नेपाली सेना र काठमाडौँ, भक्तपुर, ललितपुरको तिनै ठाउँको चाहिँ दमकलहरू चाहिँ समयमै आउनुभयो र लगभग 45 मिनटदेखि 50 मिनटको बिचमा पूर्ण रूपमा आगो नियन्त्रणमा आएको छ। प्रारम्भिक उसमा चाहिँ यो इन्भर्टरमा आगो लागेको रहेछ। इन्भर्टरमा जलेर क्षति भएको छ, जिमको सामानहरू क्षति भएको छ। 2 करोड प्लस चाहिँ क्षति भयो भन्ने उहाँको चाहिँ ओनरले चाहिँ हामीले बताउनु भएको छ।